मेरो कविताको शीर्षक छ संविधान। प्रथम संविधान सभामा अल्मलिएर झन्डै बाटो बिराउन लागेको, तर लोकतन्त्रवादीले सम्हाली दोस्रो संविधान सभाबाट आएको, एउटा निश्चल भाव बोकेको, इतिहासको गौरव पर्वको रूपमा रहेको म नेपालको संविधान हुँ। ममा मानवताको अमर गर्व छ, स्वतन्त्रताको विजय पर्व छ, राष्ट्रपतिको पहिलो गुण छ। म नेपाल आमाको आदिकर्म हुँ। ममा माटोको सुगन्ध छ, ममा बलिदानको चन्दन छ। म कर्तव्यलाई अभिनन्दन गर्छु, अधिकारलाई सम्बोधन गर्छु। ममा मानव मनको क्रन्दन छ, लोकतन्त्रको उद्बोधन छ। ममा देशको अभिलाषा छ, आचरणको लेखाजोखा छ, कानुनी लक्ष्मण रेखा छ। कहिलेकाहीँ रामायण बन्छु, कहिलेकाहीँ गीता बन्छु। रावण वधमा हाँस्छु म, दुर्योधन हटमा रुने म नेपालको संविधान हुँ। मेरो मनमा समता छ, दिन दुखीमा ममता छ। कोही भोकभोकै नमरुन् यहाँ, कसैले आँसु नबगाउन् यहाँ। मेरो मन क्रन्दन गर्छ भोकभोकै जन मरेको देख्दा, त्यसैले गर्छु वन्दना, यसरी जन नमरुन् यहाँ। म मेची काली हिँडिरहेछु, पैतलाको पदचिन्ह छोडी, जिन्दगीको कथा भनिरहेछु, माटोको सुगन्ध घोली। जन जनलाई बिउजाउन, तराई पहाड हिमाल, आपसिक सद्भाव बढाउन निरन्तर लागिरहेछु। र पनि यो देशका सभासद मेरो अस्तित्व नबुझी उत्तर दक्षिण धाइरहेछन्, पश्चिमी गीत गाइरहेछन्। त्यसैले त म यहाँ मनको गाँठो खोलिरहेछु। जबदेखि देशमा लागू भएँ म, आफन्तबाट नै बर्बाद भएँ म। ममाथि हराभरा भए पनि संसद भवनमा मरिरहने म नेपालको संविधान हुँ। मैले त कानुनी उपचार दिएको थिएँ, मौलिक अधिकार दिएको थिएँ, धर्म कर्म संस्कार दिएको थिएँ, बाँच्ने अधिकार दिएको थिएँ, भाषणको स्वतन्त्रता दिएको थिएँ, रासनलाई प्रमुखता दिएको थिएँ, राष्ट्रपति बन्ने अधिकार दिएको थिएँ। तर तिमीले अधिकार विरुद्ध, ममा लेखिएको उपचार विरुद्ध यो कस्तो उपयोग गर्यौ, नाजायज भोग गर्यौ, यसरी अनुकरण गर्यौ मलाई जसै सीता हरण भएथ्यो। आरक्षणलाई देखाई देशमा राज्य विषमता बढाइरहेछौ, निर्मम द्रोण भई एकलव्यको दैनिक औँला काटिरहेछौ। मैले त समता दिएको थिएँ, तिमीले फरक व्यवस्था गर्यौ। मैले त न्याय व्यवस्था दिएको थिएँ, तिमीले नर्क व्यवस्था ल्यायौ। जनमनलाई मौलोमा राखी मानव मनलाई टुक्रा पारिरहेछौ। त्यसैले त म रोइरहेछु, छेद विच्छेद भएको छु यहाँ। यस्तो अवस्था सहेको छु, घायल जटायु झैँ कराइरहेको छु, जिउँदो छु कि मरेको छु, आफ्नो नाडी छामिरहेछु। मेरो गलत अर्थ गर्यौ तिमीले, सबै गुणगान व्यर्थ गर्यौ तिमीले, खुनी उत्सव मनाउँछौ तिमी, म माथि दाग लगाउँछौ तिमी, जनमनलाई गाली गरी तिमीले कस्तो चलन चलायौ यहाँ, मलाई नै अपचलन गरायौ यहाँ। मैले जनताको भोक देखेको छु, औषधि नपाई मरेको भेटेको छु, आकाशका तारा गन्दै जन सुतेका छन्, स्कुल जान नपाई बालक सडक भौतारिएका छन्, अक्षरधाम जलेको छ, बागमतीमा ढल पसेको छ, पशुपतिमा छल बसेको पढेको छु, जनताको धन लुटेको देख्ने म नेपालको संविधान हुँ। तिम्रो त के कुरा गर्नु यहाँ, जनताको जीवनस्तर उठाउन सभा भवन आएका तिमी आफ्नै स्वार्थमा लागेको भेटेको छु। जनप्रतिनिधि भई पेन्सन मागिरहेछौ, जनताले खान पाउन् नपाउन्, भोटलाई नोटमा साटी ठाउँ ठाउँमा घर बनाएका छौ, आफ्नै घर हुँदा हुँदै पनि घर भाडा बढाइरहेका छौ। यसरी बिक्रीमा बसेका तिमीलाई सम्बोधन कसरी गरौँ म जनप्रतिनिधिको रूपमा यहाँ। शून्य मात्र गरायौ तिमीले मलाई, देख्न नसक्ने भए म, तराईमा मलाई जलाइरहेछन्, हिमालमा मलाई लुकाइरहेछन्, उपत्यकाको कुरा नगरौँ यहाँ। संसद भवनमा सभासद उसै उङ्गिरहेका छन्, राष्ट्रिय स्वार्थभन्दा पनि व्यक्ति स्वार्थमा सभासद झुलिरहेका छन्। त्यसैले त म यहाँ जनमनलाई गराउन सचेत फेरि कुरा दोहोऱ्याइरहेछु। आफ्नो बारेमा आफै बोल्नुपर्छ भनिरहेछु। मेरो त आफ्नो भवन छैन, सभासदको त भावनै छैन, न त मौलिक चिन्तन छ, न त कुनै धारणा।
दृष्टि भएका तर दृष्टिकोण नभएका भाडाका टट्टु भई निरन्तर देश लुट्ने छट्टु बनेका छन्। अनि यिनले नै असुलेका छन् घर भाडा फोकटमा, आफै धामी आफै बोक्सी झैँ। तलब भत्ता त बढाए बढाए पेन्सन खाने सोचमा छन्। गरिब देशका धनी सभासद जनताको कर हवन गरी राष्ट्रको सम्पत्ति गमन गर्ने, सत्ताको भत्ता खाई अनि भाषणमा भन्ने गर्छन् सामाजिक न्याय व्यवस्था छ यहाँ। यो कस्तो न्याय व्यवस्था, यो कस्तो चलन हो, यो कस्तो प्रचलन हो? यस्तो अवस्था देखिरहेछु म। रिमिटेन्सले देश धानेको छ, चेलीबेटीको लाजमा देश लुकेको छ। विदेशमा आफ्नो आबरू पनि बन्धक राखी नेतालाई भत्ता खुवाएका छन्। दिनरात जनता मेहनत गरिरहेका छन् तर खाली पेट तिनै सुतेका छन्। खाना नाना र छाना भाषण गर्ने मात्र भयो यो गाना। आफै धामी आफै बोक्सी बनी खाने भए मुलुकलाई सभासदले यहाँ। यो कस्तो खेल हो, यो कस्तो चाल हो? देखेर यो मेरो अन्तर्मनको घायल, देखेर यो मेरो अन्तर्मन घायल भएको छ। आफै देखेर यो मेरो अन्तर्मन घायल भएको छ, त्यसैले मनको गाँठो खोलिरहेछु यहाँ। खै मैले दिएको स्वतन्त्रता, समानता, खै समावेशिता, पारदर्शिता, खै विधिको शासन, जवाफदेहिता, खै बहुलवाद अनि सामाजिक न्याय व्यवस्था। यति पनि थाहा छैन तिमीलाई लोकतन्त्र आफैमा संस्कार हो, पद्धति हो, सभ्यता पनि हो। कसरी भुलेका हुन् यिनले या बुझ पचाएका हुन्? राजनीतिलाई युग धर्म मान्नुको साटो धन्दा बनाउने काम गर्यौ। यो कस्तो बाटो समायौ? राजनीतिको माध्यमबाट चन्दा उठाई हाम गर्यौ, लुटलाई छुट गराई दाम कमाउने ध्यान गर्यौ, आफै व्यवसाय चलाएर जनता लुट्ने ठाउँ बनायौ, अल्पसङ्ख्यकलाई कदर नगर्ने कहाँको लोकतन्त्र ल्यायौ? यो कस्तो चलन चलायौ? जनमनको आवाजलाई नगरी वास्ता भाषणमा भन्ने गर्छौ सामाजिक न्याय व्यवस्था। सभासदमा जहिले यस्तै अवस्था देख्ने म नेपालको संविधान हो। संविधान भवन मेरो नै थलो हो। आफ्नै घरमा पटक पटक मेरो धज्जी उडायो। द्रौपदीको चिरहरण भए झैँ आफ्नै चिरहरण भएको हेर्ने म नेपालको संविधान हो। देखिरहेछु म दुष्ट व्यक्तिको सक्रियता यहाँ भइरहेछ, असल व्यक्ति निष्क्रिय यहाँ। त्यसैले राजनीतिमा पस्यो धर्म, यो भो अनौठो कर्म। असल व्यक्ति निष्क्रिय भइदिनाले राजनीतिमा आयो जाति। पावरमा पुग्न साथ दुष्ट सद्भाव बिथोल्न लाग्न थाले जनको खती। यथार्थमा हुनुपर्ने धर्मको राजनीति यहाँ। धर्म त युग कर्म हो, राजनीति त युग धर्म हो, लोकतन्त्र यसको गर्व हो, मानवता यसको मर्म हो। यो नबुझी किन उल्टो बाटो हिँड्यौ तिमी? किन हिँड्यौ यसरी बिगारी बिगारी देश यहाँ? जुन अवस्था अहिले हिँडेको छ नेपाल, त्यस्तो नेपाल ममा कहाँ लेखेको छ? तिमीले मेरो मनमा यसरी गाड्यौ भाला, जसरी सरसैयामा भीष्म पितामह बसेका छन्। मलाई धृतराष्ट्रको मनको गोरख धन्दा बनायो। पट्टी बाँधेकी गान्धारी झैँ अन्धो बनायो। अनि तिम्रो गतिविधि नदेख्ने म नेपालको संविधान हुँ। गरिबको हकका लागि लड्ने भन्थ्यौ आफूलाई, अहिले आफै अमिर बनी टावरमा बसेका छौ। जनताको खुन पसिना आफ्नै भोजन गरिरहेका छौ। सामाजिक न्याय व्यवस्था दिनुको साटो गोरख धन्दा बनाई मलाई लोकतन्त्रको उडाई धज्जी कहिलेसम्म चलाउँछौ यसरी जनताको जीवन डुबाई? किन यस्तो गरिरहेछौ? लोकतन्त्रभित्र बसी अधिनायकी ठाउँ खोजिरहेछौ। लोकतन्त्रको नाउँमा तिमी जनमनलाई धृतराष्ट्र ठान्दै आफूपट्टि बाँधेकी गान्धारी बनाएका छौ। यसो भए पनि भन्न चाहिँ छाड्दिनँ म यहाँ, असल नेताको खाँचो भो, होइन भने देश सधैँ बाँझो हुने भो। जनमनको भावना बुझी गणतन्त्र दिएँ मैले, आफ्नो पहिचान आफै गरून् भनी सङ्घीयता दिएँ मैले, माटोको सुवास आफैले आभास बुझुन् भनेर, किनकि ममा माटोको सुगन्ध छ, पानीको आवाज छ। त्यसैले बुझ्न माटोको कथा, त्यसैले बुझ्छ माटोको कथा जसमा छ राष्ट्रिय भावना, त्यसैले बुझ्छ पानीको व्यथा जसमा राष्ट्रिय सपना। म माटोको कथा र पानीको व्यथा बोक्ने नेपालको संविधान हो।
समयअनुसार परिवर्तन हुन सक्छु, जनको भावनालाई समेटेर फेरि लेखिन सक्छु, जनका विचार जोडेर लोकतान्त्रिक भावनामा चल्न सक्छु। संविधान हुँ हराउँदिन, संविधान हुँ कहिले भाँचिन्न, संविधान हुँ जलिन सक्छु। यो अधिकार पनि मबाटै पाएका छौ। मसँग यति नै अपेक्षा राख अहिले। यहाँ म यति मात्र भन्छु दुविधामा परेकालाई, यहाँ म यति मात्र भन्न सक्छु अन्यलमा परेकालाई, उठाऊ देशको माटो अनि पाउँछौ असल बाटो। किनकि माटोको भाषा त्यसले मात्र बुझ्छ जो छ राष्ट्रवादी, लोकको भावना त्यसले मात्र बुझ्छ जो छ लोकतन्त्रवादी। हो त्यस्तै लोकतन्त्रवादी खोजिरहेछु म, हो त्यस्तै राष्ट्रवादी खोजिरहेछु म, हो त्यस्तै राजनेता खोजिरहेछु म। म नेपालको संविधान हुँ, म नेपालको संविधान।